ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै अरुण गोरा लघु जलविद्युत आयोजनाका व्यवस्थापक देवेन्द्र राणा छिटोभन्दा छिटो मञ्चमा उपस्थिति जनाइदिनु होला। सोही अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। रमन राणा र पिता प्रसाद राणा मञ्चमा उपस्थिति जनाइदिनु होला। उपस्थिति जनाइसक्नु भएको छ, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो सँगै अतिथि महानुभावहरूलाई ब्याज वितरण गर्नको लागि यसै युवा क्लबका सक्रिय सदस्यहरू किशोरी राणाको नेतृत्वमा ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्छु। हाम्रो यो कार्यक्रमको विभिन्न परिदृश्यहरू, विभिन्न घटनाक्रमहरू संसारमा छरिएर रहेका विभिन्न मनहरूलाई जोड्ने माध्यम एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने अमर तामाङ सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिसँगै उहाँले चाहिँ एउटा मिडियाको भूमिका पनि निर्वाह गर्नुहुनेछ, जसले गर्दा उहाँले चाहिँ हाम्रा मञ्चमा उपस्थित अतिथिगणहरूको फोटो सेसन कार्यलाई पनि अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई युवा क्लबको तर्फबाट। कृपया यो हाम्रो सल्लाहलाई मनन गर्नुहुनेछ। अब म सरसर्ती अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो अगाडि वडा नम्बर 7 रहबासका वडाध्यक्ष आजको विशिष्ट अतिथि जङ्गबहादुर दर्लामी उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य श्री वडा सदस्य तुलबहादुर बराल उपस्थिति जनाइदिनु होला। यो सँगसँगै वडा सदस्य मृगोबा राणा, वडा सदस्य धनकुमारी राणा क्रमशः अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थिति जनाइदिनु होला। यो सँगसँगै अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व वडा अध्यक्ष श्री जङ्गबहादुर थापालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थित जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै रहबास वडामा सञ्चालित अरुण खोला लघु जलविद्युत आयोजनाका अध्यक्ष श्री युवराज खाडालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थित जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै अरुण खोला लघु जलविद्युत आयोजनाका पूर्व अध्यक्ष छकले चौहानलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित जनाइदिनु होला। यस्तै गरी हाम्रो आजको दिनसम्म यो टोल स्तरीय भलिबललाई सभ्य र भव्य तरिकाले सम्पन्न त भएको छैन, तर पनि त्यो भूमिकामा रहनुहुने जो कि निर्णय गर्ने भूमिकामा रहनुहुने प्रादेशिक रेफ्री श्री गमबहादुर चौहानलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो मञ्चमा उपस्थित जनाइदिनु होला। यस द्रुत गतिमा उपस्थित जनाइदिनु होला। यस्तै गरी यसै हाम्रो टोल धनुवा टोलमा अवस्थित प्रगतिशील महिला समूह, प्रगतिशील आमा समूहका अध्यक्ष श्री एमा राणालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थिति जनाइदिनु होला। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यसै टोलका बाल क्लब अध्यक्ष श्री कुमार राणालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हरेक यो युवा क्लबसँग आबद्ध रहेर हरेक तरिकाबाट सरसहयोग गरिदिनु हुने हाम्रा सहयोगी दाता। यस्तै गरी यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले अगाडि बढाउनको लागि सबैभन्दा बढी आर्थिक सहयोग गरिदिनु हुने नृसिंह थापाका बुवा केशव थापालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस क्लबको लागि सबैभन्दा बढी दोस्रो नम्बरमा आर्थिक सहयोग गरिदिनु हुने सहयोगीदाता ओम प्रकाश थाडालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी ओम प्रकाश थाडा उहाँले यस युवा क्लबलाई एउटा कार्यक्रम सञ्चालनको लागि यत्रो चाहिँ भव्य स्थल प्रदान गर्नुभएको छ। ओम प्रकाश थाडालाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा उपस्थित जनाइदिनु होला। यस्तै गरी तेस्रो पुरस्कार सौजन्य अथवा चाहिँ तेस्रो बढी आर्थिक सहयोग गर्ने प्रहलाद थाडाका निजका बुबा धनबहादुर थाडालाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित जनाइदिनु होला। यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो क्लबसँग सहकारी हरेक परिस्थितिबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने तेजबहादुर थाडालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी क्लबलाई सहयोगी भूमिका निर्वाह गरिदिनु हुने विष्णु प्रसाद थापालाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अतिथि महानुभावहरू मञ्चमा उपस्थिति जनाइदिनु होला। यस्तै गरी यसै अरुण खोला लघु बल क्रिकेट आयोजनाका व्यवस्थापक देवेन्द्र राणालाई पनि अतिथि आसन ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। कृपया मञ्चमा उपस्थित जनाइदिनु होला। हाम्रो अतिथि आसन ग्रहण गर्ने कार्यक्रम अझै पनि निरन्तर रहेको छ। यो सँगै अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यसै कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउने अथवा चाहिँ आफ्नो प्रस्तुति प्रदान गर्नुहुने हाम्रा स्थानीय कलाकार, स्थानीय चेली सजिना बारगरे आउँदै हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सजिना बारगरे उहाँ चाहिँ हाम्रो स्थानीय कलाकार हुनुहुन्छ। हाम्रा।
पनि अगाडि बढ्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रा स्थानीय कलाकार सजिला बार्बरीको उपस्थिति भएको छ। उहाँलाई स्वागतको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। अहिलेलाई आसन ग्रहण कार्यक्रमलाई म यहीँनिर विश्राम दिँदै यदि कुनै अतिथि महानुभावहरूको आगमन हुन्छ भने त्यति बेला म पुनः अतिथि आसन ग्रहण कार्यक्रमलाई जोड्नेछु। त्योभन्दा अगाडि अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार हामी निरन्तर अगाडि बढिरहेका छौँ। अबको कार्यक्रम भनेको हामी त्यसपछि हाम्रो भूमिका धारण गरी अबको कार्यक्रम हामी सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरू र स्टेजलाई देख्न नपुग्ने उहाँहरूले प्रस्तुति र उहाँहरूको सम्पूर्ण कार्यक्रमलाई विशेष महानुभावहरूले आफ्नो आफ्नो पनि देश कर्तव्य निभाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको गीत र आशीर्वाद बजाउनुहोला। यसै क्लबका सक्रिय सदस्य श्री रोमबहादुर लामालाई आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
राजा रानी शिकार गयो कुकुर सङ्गीवाले विषय भोगे साथीमै भोगी पैसा थुनै लाग्यो धन्न बुढा रङ्गीवाले। राजा रानी शिकार गयो।
टिका बोकेर गयो।
बनायो काजी।
दुर्गा हजुर।
कृपया हाम्रो सांस्कृतिक प्रेमीहरू
हाम्रो कलाकार चाहिँ गजेन्द्र बाबु आउनु भएको छ यहाँ है, एकैछिन त।
कृपया।
सिन्धुली कला घरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। सँगसँगै हाम्रै बालबालिकाले राष्ट्रिय कलाकारका रूपमा प्रख्यात हुनुभएकी मन्जना पाउडे मगरको पनि बेजोड प्रस्तुति रहनेछ। सँगसँगै गाउँपालिका पूर्व वडा नम्बर 9बाट नेपाली पञ्चबहादुर प्रधानको पनि बेजोड प्रस्तुति रहनेछ। सँगसँगै स्थानीय हाम्रो स्थानीय टोलीको पनि बेजोड प्रस्तुति रहनेछ। विभिन्न टोल तथा गाउँबाट आउनुभएका खेलप्रेमी तथा खेलाडी साथीहरूलाई र सिन्धुली कलाघर परिवारका कलाकारहरू, त्यसै गरी भोइस उपस्थित हुनुभयो। विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट आउनुभएका केटीकेटीहरू हाम्रो भिडियो अफिसरहरूको निम्तोलाई स्वीकार गरेर आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर कार्यक्रममा साथ दिनको निम्ति भएकोमा धेरै धेरै धन्यवाद।
यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थिति जनाउनुहुने तमाम ख्यातिप्राप्त कलाकारहरूलाई हाम्रो क्लबको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरैभन्दा धेरै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। सिन्धुली कलाघर एउटा छुट्टै पहिचान बोकेको यसको चाहिँ साङ्गीतिक प्रतिभावान कलाकारहरू हुनुहुन्छ। उहाँहरूको प्रस्तुतिबाट पक्कै पनि दर्शक महानुभावहरूले मनोरञ्जन लिनुहुनेछ। यो कुरा पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण कलाकारहरूलाई अतिथिको ब्याज वितरण गरिदिनु हुन म केशरी राणाको नेतृत्वलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिन्धुली कलाघरका उपाध्यक्ष हुनुहुन्छ उहाँ। यो सँगै रिता थिङ उहाँ चाहिँ सिन्धुली कलाघरको सचिव हुनुहुन्छ। यस्तै गरी सञ्चिता थापा मगर सिन्धुली कलाघरका सहसचिव हुनुहुन्छ। यस्तै गरी रिता विक सदस्य हुनुहुन्छ सिन्धुली कलाघरका। यस्तै गरी पार्वती थापा सिन्धुली कलाघरका सदस्य हुनुहुन्छ। यस्तै गरी पार्वती थापा मगर पनि सिन्धुली कलाघरका सदस्य हुनुहुन्छ, पार्वती थापा मगर। यस्तै गरी करुणा नेपाली सिन्धुली कलाघरका सदस्य हुनुहुन्छ। यस्तै गरी ममता श्रेष्ठ सिन्धुली कलाघरका सदस्य हुनुहुन्छ।
यस्तै गरी रुबिना पुलामी मगर सिन्धुली कलाघरका सदस्य। यस्तै गरी दिपा मगर सिन्धुली कलाघरका सदस्य हुनुहुन्छ। यस्तै गरी जमुना मगर, उहाँहरूको छोटो परिचय मैले यसरी हजुरहरूमाझ राखेँ। अहिले फोटो सेसनको कार्यक्रम भइराखेको छ। अबको प्रस्तुतिको लागि हामी सुरुवातमा अब पक्कै पनि हामी रम्नेछौँ, रमाउनेछौँ, झुम्नेछौँ। सन्ध्याकालीन साँझमा हामी रम्न धेरै जान्नेछौँ, रमाउन धेरै जान्नेछौँ। अबको लागि म पहिलो प्रस्तुतिको लागि सिन्धुली कलाघरका कलाकार मित्रहरूबाट आफ्नो पहिलो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बाँकी कार्यक्रम सञ्चालनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माइक्रोफोन हेलो प्राविधिक।
Hello hello check hello hello,
अब हामी
अलिकति बढाउनुहोस् त। Hello hello check hello hello hello, अलिकति बढाउनुहोस्। हेलो हेलो चेक हेलो। सम्पूर्णमा नमस्ते नमस्ते। आज हामी न्यू फ्युचर स्टार युवा क्लबको बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित छौँ। म सम्झिन चाहन्छु यस धनुवा गाउँका फ्युचर स्टार युवा क्लबका आदरणीय अग्रज साथीहरू मलाई एक खालको विश्वास गरेर सांस्कृतिक कार्यक्रमको माहौल तताउनको लागि जुन यो अवसर दिनुभएको छ, यसको लागि म नमन व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित सभाध्यक्षज्यू, आजका माथागढी गाउँपालिकाका हाम्रो अभिभावक आदरणीय व्यक्तित्व अध्यक्षज्यू, वडाध्यक्षज्यू, सरी मेयरज्यू लगायत हाम्रो रवास वडाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण साथीहरूलाई मेरो न्यू जलपाई लोकपञ्चबाजा समूहको तर्फबाट र अबको यो कार्यक्रमको सुरुवाती सँगसँगै मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। अबको प्रस्तुति रहनेछ राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको। एकचोटि राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुलीको लागि माठागढीको पावर, जोस र तालीको तुरई हामी ढुङ्गसँग चाहन्छौँ। एकचोटि कृपया तालीबाट हामी उहाँहरूको हौसला प्रदान गर्न चाहन्छौँ। अझै एकचोटि हामी उहाँहरूको कलालाई हेर्नको लागि कति आतुर छौँ। दिउँसोभरि चाहिँ हामी अलिकति मौसमले गर्दाखेरि हामीले समयमा कार्यक्रम गर्न सकेनौँ। अब पनि हाम्रो ब्याक टु ब्याक कार्यक्रमहरू मात्रै रहनेछ। अब स्वीकार्नुहोस्, फेरि पनि एकचोटि कलाकार सिन्धुलीको लागि ताल पाक्दै यताबाट यताबाट सबैतिरबाट एकचोटि जोरदार तालीले उहाँहरूलाई स्वागत र सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावजीहरू। अबको माहौल निकै नै तातिनेवाला छ। पहिलो आजको कार्यक्रमको पहिलो रोचक प्रस्तुति नै कलाघरको प्रस्तुति रहने भएकोले अब भने म कृपया प्राविधिक साथीहरू माइकको व्यवस्था गरिदिनु होला। स्ट्यान्ड भएको भए राम्रो हुन्थ्यो।
म कलाघर सिन्धुलीका टिमलाई आफ्नो प्रस्तुति गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एवं अलिकति अब माहौल तताउनु पर्ने हुन्छ। धेरै धेरै धन्यवाद उत्कृष्ट प्रस्तुतिको लागि। हाम्रो राष्ट्रका गहना, हाम्रो कला क्षेत्रको एउटा शान सिन्धुली कला सङ्ग्रहालयको बेजोड प्रस्तुति हामीले देखिसकेका छौँ। यो अत्यन्तै मनमोहक र तारिफयोग्य नै छ। त्यसैले उहाँहरूको उचाइ सर्वत्र बजारमा अत्यन्तै सर्वाधिक रूपमा चर्चामा आउन सफल भइरहेको छ। त्यसैले यस्ता कलाहरूलाई हामीले अत्यन्तै नमन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामी देख्न सक्छौँ, म अहिले भने यो कार्यक्रम यहाँसम्म आउनुमा अत्यन्तै ठुलो हात उहाँको छ। म एकचोटि फेरि पनि नमन गर्दै यो कार्यक्रम यहाँसम्म आउनुमा र मेहनत गर्नुमा र यतिको जमात र सिन्धुली कलाघर चाहिँ हाम्रो धनुवासम्म आउनको ठुलो भूमिका उहाँ व्यक्तित्वको रहेको छ। म उहाँको लागि नाम वाचन गर्न चाहन्छु। यस फ्युचर स्टार युवा क्लबका अध्यक्ष टिका प्रसाद राणाज्यूलाई म कृपया एकचोटि स्टेजमा आमन्त्रणको लागि र परिचित अथवा उहाँलाई धन्यवाद, विशेष धन्यवादको साथ टिका प्रसाद राणाज्यूलाई म अगाडि स्टेजमा आएर थोरै दर्शकलाई चाहिँ नमस्कार गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। टिका प्रसाद राणाज्यूको लागि एकचोटि जोरदार ताली, किनभने उहाँको अथक मेहनतले यो कार्यक्रम यहाँसम्म आइरहेको छ। धेरै खट्नु भएको छ। उहाँकै प्लानिङ, उहाँकै नेतृत्वले गर्दा यति धेरै राम्रो कार्यक्रमहरू हामीले देख्न पाएका छौँ। भन्दै म्यानेजमेन्ट रेडी भइसकेको छ भने कृपया म राष्ट्रिय कला सङ्ग्रहालयका कलाघर टिमलाई म आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के हेऱ्यौ भन त तिमीले पराइछौ मन त, ए के हेऱ्यौ भन त तिमीले पराइछौ मन त, लोहै मालुमको
सम्पूर्णमा उपस्थित सबैमा नमस्कार। म चाहिँ पापा रामपुरदेखि आएको, हाम्रो रणवीर सरसँग कुराकानी भयो टिकटकमा, त्यसमाथि चाहिँ सरले बोलाउनु भयो र म आएँ। धेरै खुसी लाग्यो। यो ठाउँको जुन उपस्थित छ, यो किसिमको माहौल यो ठाउँमा देख्दाखेरि मलाई साह्रै खुसी लाग्यो। म चाहिँ यो पञ्चेबाजामा एक टुक्रा चाहिँ गीत गाउन कोसिस गर्छु है त। हे रमाउनलाई धनमा आएको त्यसैले त हामी नि रमाएको, माली गाईलाई बाँकेको धानलाई मेरो माया छोडेर कहाँ जान्ला।
हस्, धन्यवाद। हाम्रो न्यू जलपाई लोक पञ्चबाजा समूहको प्रस्तुति जस्तो सुकै भए पनि स्वीकारिसक्नु भएको छ, कृपया स्वीकार्नुहोला। कस्तो लाग्यो चाहिँ म भन्न चाहन्छु एकैचोटि। यदि राम्रो लाग्छ भने हाम्रो हौसला स्वरूप तालीको अपेक्षा गर्न चाहन्छु।
धन्यवाद छ न्यू जलपरी पञ्चेबाजा समूहलाई, निकै रम्ने रमाउने खालको प्रस्तुति दिनुभएको थियो। र फेरि पनि एउटा चाहिँ लोक पञ्चेबाजा बजाउने अनुमति माग्नु भएको छ। सोही अनुमति अनुसार म न्यू पञ्चेबाजा समूहलाई यो समय दिन चाहन्छु।
रहेछ माया रुँदै बाटो छेक्ने कपाल खोलेर कसरी जाने हो मायालाई छोडेर।
छ मिठो प्रस्तुतिको लागि न्यू जलपाली पञ्चबाजा समूहलाई। अब भने हामी
त्यो समस्या भएन है त। अब भने कलाघर पञ्चबाजा चाहिँ उहाँहरूको आजको कार्यक्रमको अन्तिम प्रस्तुति नै हो। त्यो भावनाले सबैजना नाचेर साथ दिनुहोस् भन्न चाहन्छु। मैले के अनुरोध गर्न चाहन्छु भने कलाघर किन आयो, कसरी आयो, कलाघरले के गर्न खोजिरहेको छ, अनि कलाघरको उद्देश्य के हो, अथवा कलाघरको आवाज बोलीले पनि सुन्नु मन लागेको माठागढीमा आएर कस्तो भइरहेको छ, यो भन्नको लागि चाहिँ राष्ट्रिय कला सङ्ग्रहालयका उपाध्यक्ष पवित्रा रम्तेलज्यूबाट चाहिँ थोरै केही कुराहरू सुन्छौँ, त्यसपछि पञ्चबाजा चाहिँ हामी अगाडि बढाउनेछौँ है त साथीहरू।
धेरै धेरै धन्यवाद। नमस्कार। म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु।
धेरै भन्नु।
वा वा भन्नुहोस्, ताली बजाउनुहोस् है त। टाउको दुख्दा औषधि होइन फेटा मन पर्यो। अलि ठुलो हल्ला चाहियो है। टाउको दुख्दा औषधि होइन फेटा मन पर्यो, मलाई पनि यतातिरकै जेठा मन पर्यो। टाउको दुख्दा औषधि होइन फेटा मन पर्यो, मलाई पनि यतैतिरको जेठा मन पर्यो। हेर्न त भुइँमा बस्ने टोपी लाउनेले पनि हेरिरहेछन्, हेर्न त भुइँमा बस्ने टोपी लाउनेले पनि हेरिरहेछन्, तर मलाई किन किन ऊ त्यो पछाडि बस्ने केटा मन पर्यो। धेरै धेरै धन्यवाद। फेरि पनि नमस्कार। म पवित्रा रम्तेल, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष र विशेष त यहाँहरूको ठाउँ माथागढी गाउँपालिका 7 नम्बरको यो धनुवा होइन धनुवामा चाहिँ हाम्रो फ्युचर स्टार युवा क्लबले चाहिँ आयोजना गर्नुभएको यो कार्यक्रममा हामीलाई सिन्धुलीदेखि निम्ता दिनुभएको छ। पूर्व र पश्चिमको माया साँच्चीकै एउटा सांस्कृतिक रूपमा सहकार्य गर्न पाउँदा र यहाँहरूको ठाउँसम्म सिन्धुली कलाघर सिन्धुली जिल्लादेखि उपस्थित हुन पाउँदा आयोजक परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आयोजकको सम्मानको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनुहोस् न। धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला हामी यहाँले कतिजनाले हामीलाई युट्युबतिर हेर्नु भएको थियो, यसो एकचोटि हात उठाउनुहोस् न, चिनिदिउँ। चिन्छु क्या हो मैले। सिन्धुली कलाघर पछिल्लो समयमा नौमती बाजामा अलिकति यहाँहरूले मन पराइदिनु भएको छ। नौमती बाजा चाहिँ हाम्रो व्यक्तिगत कला अन्तर्गत पर्छ भने हाम्रो मुख्य योजना भनेको हाम्रो गुरु योजना चाहिँ राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्ने हो र हामीले राष्ट्रिय कला सङ्ग्रहालयमा 3वटा योजना बोकेर अहिले अगाडि बढिरहेका छौँ र अहिले निर्माणको काम पनि चलिरहेको छ। यहाँले युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत पनि निहाल्न सक्नुहुन्छ र सँगसँगै सिन्धुली कलाघर अवलोकन पनि गर्न आउनुहुनको लागि यहाँलाई निम्तो दिन चाहन्छु। र हामीले चाहिँ सिन्धुली जिल्लामा सिन्धुली कलाघर नाम लिएर जुन एउटा राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्दैछौँ त्यो चाहिँ हाम्रो मात्र नभएर हामी सबै नेपालीको साझा सम्पत्तिको रूपमा रहनेछ। यो कुरा पनि यहाँहरू माझमा म जानकारी गराउन चाहन्छु। हामीले सांस्कृतिक विद्यालय निर्माण गर्दैछौँ, त्यस्तै गरी सांस्कृतिक आश्रम पनि बनाउँदैछौँ। यहाँले हामीले गरेको कामहरूलाई निहाल्न सक्नुहुनेछ। त्यस्तै गरी 195वटा देशलाई कला मार्फत सङ्ग्रहालयमा अटाउने पनि हाम्रो योजना रहेको छ भन्दै यहाँहरूको ठाउँसम्म आएर हामीले यो प्रस्तुति दिइरहेका छौँ। प्रस्तुति कस्तो लागेको छ यहाँलाई, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, सल्लाह सुझाव नराम्रो लागेको छ भने पनि नराम्रो लाग्यो अलि सुधार्नुपर्छ भनिदिनु होला। आगामी दिनहरूमा हामीले यहाँहरूसँग अझ आभार व्यक्त गर्दै सहकार्य गर्न पाउँछौँ भन्ने हामीलाई पनि एउटा अपेक्षा छ र राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियानमा यहाँहरू पनि जोडिन सक्नुहुनेछ। हामी सबै नेपालीको साझा सम्पत्ति भएकोले गर्दाखेरि यहाँहरूले पनि आफ्नो योगदान दिन सक्नुहुनेछ। हामीले भोलिको दिनमा राज्यलाई नै सुम्पिने एउटा सम्पत्ति निर्माण गर्दैछौँ। कला संस्कृति मार्फत देशको सेवा गर्नको लागि हामी यति बेला अहोरात्र खटिरहेका छौँ र यहाँलाई लाग्न सक्छ हामी यो मञ्चमा उभिँदै गर्दाखेरि हामीले केही हाम्रो प्रस्तुतिहरू गरे बापत केही पारिश्रमिकहरू लिन्छौँ अनि कलाकारहरूले बाँड्छन् भन्ने लाग्न सक्छ, तर हामीले कार्यक्रमबाट लिएको पारिश्रमिकहरू अहिलेसम्म पनि बाँडेका छैनौँ। सबै सङ्ग्रहालय निर्माणको लागि खर्च हुन्छ र हाम्रो टिम चाहिँ एकै ठाउँ बस्छौँ। खाना बस्न व्यवस्थापन बाहेक हाम्रो आएको आम्दानीहरू सबै हामीले चाहिँ सङ्ग्रहालय निर्माणमा खर्च गरिरहेका छौँ र के कति काम भएको छ यहाँले नजिकै आएर कलाघरमै आएर पनि अवलोकन गर्न सक्नुहुनेछ र हातेमालो पनि गर्न सक्नुहुनेछ भन्दै यहाँले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, कार्यक्रम आयोजकको मात्रै कार्यक्रम होइन, समग्र सिङ्गो यो गाउँको यो समाजको कार्यक्रम हो। त्यसैले कार्यक्रम सबै भव्य सफल पार्नको लागि आयोजक मात्रै खट्ने होइन, तपाईँ हामी सबैजनाले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ भने पक्कै पनि तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो ठाउँमा भइरहेको यो महत्त्वपूर्ण कार्यक्रम सफल हुनेछ र थप अझै बाँकी कार्यक्रमहरू पनि होला। हामी सिन्धुली कलाघरको तर्फबाट सफलताको शुभकामना पनि दिन चाहन्छौँ र सिङ्गो आयोजक परिवारलाई सिन्धुली कलाघर अवलोकनको लागि निम्तो पनि छोड्न चाहन्छु यो मञ्चबाट। यहाँहरू आउनुहोला र सँगसँगै माथागढी गाउँपालिका धनुवा सम्पूर्णलाई चाहिँ सिन्धुली कलाघर अवलोकनको लागि आइदिनु हुन म निम्तो दिन चाहन्छु। सिन्धुली कलाघरका कलाकारहरूको परिचय हामीले सुरुमै राखिसकेका छौँ। हामी कलाकार सँगसँगै राष्ट्रिय कला सङ्ग्रहालय निर्माणमा खटिरहेका एउटा कामदारहरू पनि हौँ। हामी विशेष अझ कलाकार भन्दा पनि कामदार हौँ भन्न बढी रुचाउँछौँ र हामीले सङ्ग्रहालयको निर्माणको कामहरू पनि गर्दै पनि आइरहेका छौँ भन्दै धेरै नबोलिकन सबै कुरा यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्नुहोला सिन्धुली कलाघर युट्युब च्यानल र हामी सिन्धुली कलाघरका कलाकारहरूको जोसुकै कलाकारहरूसँग पनि यहाँहरू जोडिएर हाम्रो बारेमा बुझ्न, हाम्रो योजनाहरू बारेमा बुझ्न जान्न सक्नुहुनेछ भन्दै हाम्रो रणवीर सर लगायतको टिमलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँहरूसँग हामी धेरै समय भइसक्यो उहाँहरूको सङ्गत गरेको पनि एकदमै आत्मीय हुनुहुन्छ। सबैलाई धेरै धेरै माया व्यक्त गर्दै सिन्धुली कलाघरको यो हुन त धेरै प्रस्तुतिहरू छ होइन, धेरै रमाइलो गर्ने मन पनि छ, तर अहिले समय पनि अत्यन्तै व्यस्त व्यस्त समय भएकोले गर्दाखेरि यहाँहरू समक्ष हामी सिन्धुली कलाघरको तर्फबाट यो अन्तिम प्रस्तुति नौमती बाजाको प्रस्तुति छोड्दै आज फेरि हामी सिन्धुलीको यात्रामा अहिले राति नै सिन्धुलीको यात्रामा जाँदैछौँ। सबै यहाँहरूको माया बोकेर जानेछौँ अनि सिन्धुलीमा लगेर पाल्पाको मान्छेहरूले चाहिँ यति धेरै माया गर्नुहुँदो रहेछ, यति राम्रो सहभाग अनि यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको थियो, हामीलाई सम्झिनु भएको थियो अनि यो पवित्र भूमिको प्रशंसा सिन्धुली जिल्लामा गएर पनि गर्नेछौँ है त। अनि हामी जुन ठाउँमा पुग्छौँ त्यो ठाउँहरूमा सबै ठाउँहरूमा पाल्पाको पनि हामीले नाम लिनेछौँ अनि यहाँहरूको मायालाई सम्मान गर्नेछौँ भन्दै अहिलेको लागि सिन्धुली कलाघरको यो अन्तिम प्रस्तुति यहाँहरूको लागि स्वीकार्नुहोस्। जाँदा जाँदै हाम्रो लागि मिठो अत्यन्तै मायालु ताली बजाइदिनुहोस् न। धन्यवाद।